नमस्कार, हाम्रो टिभी नेपाल एसटिएन च्यानलको ब्रेकिङ न्युजमा कमल खड्काको हार्दिक स्वागत छ। शहीद मार्गको नामले परिचित दाङ रोल्पा जोड्ने दाङको घोराईदेखि रोल्पाको होलेरीसम्म 29 किलोमिटर सडक पिच भएको छोटो समयमै भत्किएपछि स्थानीयले फागुन 5 गते सङ्घर्ष समिति निर्माण गरी स्तर उन्नतिको माग गर्दै रोल्पाको होलेरीमा प्रदर्शन गरेका छन्। उक्त समितिले पहिलो चरणमा सम्बन्धित कार्यालयमा पुगी ध्यानाकर्षण पत्र बुझाई दोस्रो चरणमा सडक स्तर उन्नतिको माग राखेर दबावमूलक कार्यक्रम गरेको बताएका छन्। 2074–75मा संघीय सरकारले छुट्याएको 47 करोड लागतमा पिच गरिएको सडक डेढ वर्ष नपुग्दै भत्किएर हिउँदमा धुलाम्य र वर्षामा हिलाम्य हुने गरेको छ। यसरी सडक चाँडो जीर्ण हुनुमा सोनापुर सिमेन्ट र सम्राट सिमेन्ट कारखाना दाङका टिप्पर भारवाहन क्षमताभन्दा बढी लोड बोकेर हिँड्ने भएको कारण भएको स्थानीयको गुनासो छ। उसो त चुनढुङ्गा ओसार्नकै लागि रोल्पाको होलेरी डुब्रिङ हुँदै दाङको छिल्लीकोट भएर दुतरास निस्कने औद्योगिक मार्ग निर्माण सुरु गरेको वर्षौं बितिसक्दा समेत उक्त सडक पुरा हुन सकेको छैन। लुम्बिनी प्रदेश अन्तर्गत रोल्पाको लाइफलाइन मानिने शहीद मार्ग जोखिमपूर्ण बनेपछि शहीद मार्गको बारेमा विभिन्न सञ्चार माध्यममा समाचार छपाएर खबरदारी गराउँदा समेत सम्बन्धित निकायको कुनै चासो नदेखिएपछि समितिले यस्तो कदम चाल्न बाध्य भएका छन्। यो सडक स्तर उन्नति भए रोल्पालीलाई मात्र नभई रुक्मेली र प्युठानीलाई समेत फाइदा पुग्ने बताउँदै सोमबार आयोजित प्रदर्शनपछि बोल्दै सङ्घर्ष समितिका संयोजक नन्दराम खड्का।
शहीद मार्ग भनेको लुम्बिनी प्रदेशको पहाडी जिल्ला रोल्पा, प्युठान र कर्णाली प्रदेशका रुकुम, त्यसै गरी सल्यान लगायतको लाइफलाइन हो। यहाँबाट हामी लाखौँजना, हजारौँ लाखौँ रोल्पाली जनताहरू, यहाँबाट लाखौँ हजारौँ अन्य जिल्लाका जनताहरूले यात्रा गर्नुपर्नेछ। त्यति मात्र नभएर यो घोराई होलेरी शहीद मार्गले रुन्टीगढीसँग रोल्पासँग जोडिएको सम्भावना, पर्यटनको सम्भावना र छिमेकी जिल्ला प्युठानको सोलोगाडी पुग्ने पर्यटकहरूले यात्रा गर्ने र बिसाउने, पानी खाने, नास्ता खाने, अरू व्यापार व्यवसाय हुने क्षेत्र पनि हो। र त्यसकारण अहिले यो लाइफलाइनको जुन हालत भएको छ, 2000 आर्थिक वर्ष 2074–75मा संघीय सरकारको 46 करोडको बजेटले जुन खालको कालो पत्रे भयो, कालो मात्र भयो, कालो पत्रे भन्न मिल्दैन त्यसलाई, ध्वस्त भयो। स्थानीय सरकार रुम्तीगढी गाउँपालिका, स्थानीय सरकार घोराई उपमहानगरपालिका र यो बाटो कालो पत्रे गर्ने सिल प्यासिफिक जेबी निर्माण कम्पनीको लापरवाहीले यो बाटो ध्वस्त बनेको छ। संघीय सरकारको बजेट हो, स्थानीय सरकारले के गर्ने भनेर स्थानीय सरकारहरू कानमा तेल हालेर जसरी बसे। यो बाटोको लागि पटक पटक अनुगमन गर्नु पर्दथ्यो, नियमन गर्नु पर्दथ्यो, आवश्यक सहयोग गर्नु पर्दथ्यो, दिगो रूपमा यसलाई चाहिँ दिगो विकासको रूपमा अगाडि बढाउनु पर्दथ्यो, तर त्यो हुन सकेन। यो हामी रोल्पाली जनताहरूको लागि सबैभन्दा ठुलो विडम्बनाको कुरो हो।
त्यसैगरी यो समिति जस्तोसुकै परिस्थितिसँग जुझ्न सक्ने समिति रहेको जानकारी गराउँदै समितिका सल्लाहकार देवेन्द्र बोहरा।
माया माया भन्थ्यौ, यहाँ बाटोको छ चिन्ता, यहाँ सडकको छ चिन्ता। यो होलेरीको विषयमा, समग्र यो शहीद मार्गको विषयमा, यो शहीद मार्गलाई नाम शहीद मार्गको मात्रै नाम गर्ने कि साँच्चीकै शहीद मार्ग बनाउने? शहीद मार्ग भने के हो? शहीद मार्ग भने मान्छे हिँड्न नबन्ने बनाउने, गाडी हिँड्न नबन्ने बनाउने। हेर्नुहोस् त कस्तो चिन्ता छ। आज यहाँ धेरै पत्रकार मित्रहरू यहाँ उपस्थित हुनुहुन्छ, म अत्यन्तै खुसी छु। मैले बारम्बार देखेँ, मैले यो बाटोको चिन्ता गरेँ। यहाँ अहिले पनि धेरै साथीहरू हुनुहुन्छ। त्यो बाटोमा यहाँ आउँदाखेरि एक जोर कपडा लाएर त्यो कपडा खोलेर अर्को कपडा लगाएर राम्रो कपडा लगाएर हिँड्ने साथीहरू।
म एउटा संयोजक भएको नाताले मैले यी खानीका साथीहरूलाई यसै मञ्चबाट फ्याक्टरीका साथीहरू, अग्रज उद्योगपति ज्यूहरूलाई मैले यो कुरा बोले भने देवेन्द्र बोहरा को भनेर उहाँहरूले सोध्दै गर्दा एउटा साइकल किन्न नसक्ने व्यक्ति हो भन्नुहोला। तर हाम्रो अगाडि इष्टमित्र हुनुहुन्छ, हाम्रा भाइ, हाम्रा दाजुभाइहरू हुनुहुन्छ। त्यस कारणले म एउटा साथीको पछि लाग्दैन, हामी एउटा साथीको अघि लाग्दैन। विगतमा हामी सङ्घर्ष समिति गठन गरेर हामीले काम गर्दै गर्दा विविध कारणले गर्दाखेरि हामीले काम गर्न सकेनौँ। हिजो ती साथीहरूले साथ दिने साथीहरूले साथ दिन सक्नु भएन, त्यस कारणले हामीले काम गर्न सकेनौँ। तर अहिलेको सङ्घर्ष समितिलाई म सल्लाहकारको हैसियतले मैले के सहयोग गर्नुपर्छ, म एकदम सम्पूर्ण मैले जुनसुकै आवश्यक पर्ने चिजमा सहयोग गर्ने प्रतिबद्धता यो समितिलाई जाहेर गर्न चाहन्छु। किनभने हामी जनता भन्ने, दाई भन्ने, भाइ भन्ने, अप्ठ्यारो पर्यो भने एउटा पार्टीमा लाग भन्ने, यता आइज भन्ने, उता आइज भन्ने, म नेता हुँ भन्ने, चुनावमा लड्ने, भोट माग्ने, तर जनताको समस्या नदेख्ने। यो सहिद मार्ग के का लागि नामाकरण गरिएको? त्यो सहिद मार्ग नामाकरण गर्नुको अर्थ लगाउन सक्नुपर्छ। सहिद मार्ग नामाकरण गरेर शहीद जस्तै बनाउने, कसैले साथ नदिने, कोही नबोलिदिने। यही जिल्लाका कति धेरै मन्त्रीज्यूहरू हुनुहुन्थ्यो हिजो, धेरै नेताहरू हुनुहुन्छ, यही क्षेत्रमा भनौँ यही भेगमा धेरै नेताजीहरू हुनुहुन्छ। तर कति बेला बाटो बिगार्नलाई टिप्पर किनेर बाटो हालेर के अरे टिप्पर हालेर बाटो बर्बाद गर्ने भन्ने चिन्तामा हुनुहुन्छ कि जस्तो लाग्यो मलाई। कसैले पनि साथ दिनु भएको छैन, तपाईँहरूले हेरिरहनु भएको छ। आज हामी यो अभियानमा लागेका छौँ। यो बाटोमा सबै उहाँहरू साथीहरू हिँड्नु पर्दैन, उहाँहरूले साथ दिनु पर्दैन। उहाँहरूले अहिलेसम्म यो सङ्घर्ष समितिले केही सल्लाह सुझाव दिनुभएको छ? कति दिन भयो सङ्घर्ष समिति गठन भएको? हामीले यहाँ ज्ञापन पत्र हामीले धेरै धेरै भइसक्यो बुझाएको। मैले पनि आफै साथ दिएको छु। स्वयं मैले घोराही उपमहानगरपालिकाको मेयर साहबलाई भेटेर मैले आफै आफ्ना कुरा राखेको छु। तपाईँले यो कुरा जानकारी दिनुहोस् है मेयर साहब। तपाईँहरू किनभने सरकारमा हुनुहुन्छ, भोलि उद्योगपति, फ्याक्टरी के अरे खानीका साथीहरूले केही दबाब दिन सक्छन् हाम्रा साथीहरूलाई। त्यो बेलामा सबैले साथ दिनुपर्छ भन्ने कुराको मैले धेरै अनुरोध गरेको छु सबै साथीहरूलाई। अहिलेसम्म सुनाइ भएन। यहाँ हिजो सङ्घर्ष समिति हामीले गठन गरेको सङ्घर्ष समितिलाई आफ्नै साथीहरूबाट असहयोग भइसकेपछि हामीले काम गर्न नसकेको जस्तो अवस्था होइन। यो अवस्था त्यसरी कुल्चेर साथीहरूले कसैले यसलाई चाहिँ के अरे हिलसारी गर्यो भने त्यसले ठुलो दुर्घटना बेहोर्नु पर्नेछ।
त्यसैगरी स्तर उन्नति नगरेसम्म सङ्घर्ष जारी राख्ने समितिको तयारी छ भने माग पूरा नभएसम्म थप दबावमूलक कार्यक्रम गर्ने चेतावनी दिएका छन्। हवस् त, ब्रेकिङ न्युज हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कमल खड्कालाई बिदा दिनुहोस्। नमस्ते।